नमस्कार सबजनालाई। आज यो एजुकेसनल पर्पोजेस एन्ड रिसर्चेस च्यानलमा यो फर्स्ट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज हामी बीबीएस फर्स्ट इयरको अकाउन्ट पढ्नेछौँ। अकाउन्ट भनेपछि एउटा बीबीएस फर्स्ट इयरको फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस पढ्नेछौँ र हामी च्याप्टर 1 मा छौँ अहिले। च्याप्टर 1 मा के छ भन्दाखेरि basic understanding of a financial accounting भन्ने छ। र सुरुमा हामी पढ्नेछौँ concept of a business. Concept of a business, कुनै प्रकारको बिजनेस भनेको दुईटा प्रकारको हुन्छन्। एउटा सर्भिस ओरिएन्टेड हुन्छन्, वेट गर्नु है, एउटा सर्भिस ओरिएन्टेड हुन्छन् र अर्को प्रोडक्ट हो, प्रोडक्ट बेच्नेवाला हुन्छन्। बिजनेस यो दुइटै बिजनेस हुन् हैन। एउटा प्रोडक्ट म्यानुफ्याक्चर गर्ने हैन, अर्को सर्भिस दिने, प्रोभाइड गर्ने। सर्भिस ओरिएन्टेड र गुड्स तथा प्रोडक्ट ओरिएन्टेड वाला हुन्छन् बिजनेसहरू हैन। अनि तपाईहरुले बिजनेस भनेको के हो भनेर पनि बुझ्न सक्नुहुन्छ। बिजनेस पनि भनेको के हो भन्दाखेरि कन्सेप्ट अफ बिजनेस हेर्नुहोस्। Business is an economic activity involving the production, purchase and sale of goods and services to earn profit. It fulfills the needs and demands of consumer while contributing to economic development. यो भनेको के हो भन्दाखेरि बिजनेस भनेको एउटा आर्थिक गतिविधि हो, जहाँ चाहिँ प्रोडक्सन भनेको के हो भन्दाखेरि केही कुराहरूको प्रोडक्ट के बनाउने हैन, अनि पर्चेज गर्ने मतलब किनबेच गर्ने, किन्ने अनि बेच्ने हैन, अनि त्यहाँ बेच्ने हैन सामानहरू तथा सेवाहरूलाई बेच्ने र त्यहाँबाट प्रफिट कमाउने हो। यसले चाहिँ कस्टमरहरू मतलब उपभोक्ताहरूको निड्स भनेपछि उनीहरूको आवश्यकता, उनीहरूको माग पुरा गर्छन् र यसले हाम्रो यो आर्थिक विकासमा पनि योगदान गरेर हुन्छ। र बिजनेसको यो केही विशेषताहरू छन्, जस्तै प्रफिट ओरिएन्टेड। बिजनेस भनेको प्रफिट ओरिएन्टेड हुन्छन्। हेर्नुहोस्, कुनै पनि बिजनेस त्यत्तिकै खोलेको हुँदैन, मतलब त्यो बिजनेस प्रफिट कमाउनको लागि खोलेको हुन्छ मेन। कुनै हेर्नुहोस्, तपाईँहरूको चोकतिर जानुहोस् हैन, चोकतिर जानुहोस् अनि कतै कुनै ठाउँमा जानुहोस्, कुनै होटलमा जानुहोस्, कुनै पसलहरूमा जानुहोस्, त्यहाँको मुख्य उद्देश्य भनेकै प्रफिट कमाउनु हो। सो हामीले मजाले भन्न सक्छौँ कि प्रफिट ओरिएन्टेड बिजनेसहरू चाहिँ अहिले धेरै छन् हैन। प्रफिटै भएको छैन भने त्यहाँ त्यो के बिजनेस भन्नु न एकचोटि हैन। सो बिजनेस भनेको प्रफिट ओरिएन्टेड हुन्छ र रिस्क बियरिङ पनि गर्नुपर्छ। बिजनेस भनेको त्यस्तो हो जहाँ रिस्क पनि बिहोर्नुपर्छ। सधैँ प्रफिटको प्रफिट हुँदैन क्या, कहिले बिजनेसमा ओह्रालो पनि लाग्छ भन्छ नि, मन्दी आयो भन्छ नि, त्यो भनेको यो बिजनेसको ग्राफ माथि सधैँ जाँदैन है, तल जान पनि सक्छ क्या, माथि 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 जान पनि सक्छ, तल पनि जान सक्छ। र रिस्क, हामीले रिस्क भनेको के हो भन्दाखेरि रिस्क बेरिङ हुन्छ भन्दाखेरि हामीले त्यो एउटा जोखिम कतिको लिन सक्छौँ होइन, मतलब जोखिमवाला हुन्छ कि जोखिम हामीले बेहोर्नु पर्ने टाइपको हुन्छ है। यो भयो है रिस्क बेरिङ। ल पर्खिनु है, यहाँबाट पर्खिनु है, पर्खिनु, आज सुरु दिन भएर यस्तो भइरहेछ होइन। ल अर्को हामी के छ भन्दाखेरि कन्टिन्युटी। बिजनेस भनेको आज गऱ्यो भोलि गर्ने त होइन, यहाँ कन्टिन्युटी भएर हुन्छ, सधैँ रेगुलर भएर हुन्छ, किनकि मान्छेहरूको डिमान्ड पनि सधैँ बढिरहेको हुन्छ, मतलब मान्छेहरूको आवश्यकताहरू बढिरहेको हुन्छ र मान्छेहरू यसलाई कन्टिन्युटी गरेर रहन्छन्। यो बिजनेसमा भनेको कहिले स्टप हुँदैन, यो कन्सट्यान्ट हुँदै हुँदैन, यो चलिरहन्छ होइन। एउटा यो कन्टिन्युटी हुन्छ कि एउटा। यो भनेको भ्यारिएबल हो, भ्यारिएबल चर भन्छ नि, के भन्छ भ्यारिएबल होइन, त्यही हो क्या भ्यारिएबल। सो आज म अलिकति नर्भस चाहिँ छैन, त्यही पनि आज फर्स्ट दिन भएर मैले यो माइन्ड नगर्नु होला है। Continuity, it requires regular operations. यहाँ चाहिँ रेगुलर अपरेसन्स, यहाँनिर कन्टिन्युटी हुन्छ कि मतलब दैनिक रूपमा यहाँनिर किनबेचहरू सामानहरू त्यस्तो त्यस्तोहरू भइरहेको हुन्छ। यो कन्सट्यान्ट हुँदैन भन्न खोजेको है, कन्टिन्युटी भएर हुन्छ अनि कन्टिन्यू भइरहेको हुन्छ। र अर्को के छ हाम्रो, यो भयो। अर्को हाम्रो के छ, अर्को हाम्रो के छ भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन। यो भनेको उपभोक्ताको के भन्छ सन्तुष्ट, उपभोक्तालाई कतिको सन्तुष्ट गराउन सकिन्छ त होइन, त्यो पनि हो क्या। उपभोक्तालाई सन्तुष्टि गराउनु पर्ने हो क्या यहाँ यो बिजनेस भनेको। उनीहरूको निड्स मतलब डिमान्डलाई पुरा फुलफिल गर्नुपर्ने हो क्या यो। उनीहरूलाई सन्तोषजनक, सन्तोष मतलब उनीहरूको इच्छा आकाङ्क्षाहरूलाई सन्तोष पार्ने काम चाहिँ बिजनेसले गर्छ क्या होइन। सो यहाँ पनि भूमिका खेलेको हुन्छ है। ल तपाईँहरूले बुझ्नुभयो होला, एउटा प्रोफिट ओरिएन्टेड छ, एउटा प्रोफिट ओरिएन्टेड छ, अनि अर्को risk bearing, continuity, customer satisfaction, consumer satisfaction पनि हुन्छ है कस्टमर। ल ठिक छ, अब हामी पढ्नेछौँ forms of a business entities. Sorry साथीहरू, सरी। अब फर्म्स अफ बिजनेस, बिजनेसको धेरैवटा फर्महरू हुन्छन्। फर्म मतलब फर्म्स अफ मतलब इन्टिटिज, बिजनेसको इन्टिटिज हुन्छ क्या होइन। जस्तै सोल प्रोप्राइटरसिप होइन, सोल प्रोप्राइटरसिप भनेको यहाँ चाहिँ एकजना मान्छेले चाहिँ बिजनेस गरेर आउँछ क्या। A business owned and manage by single person. यहाँ कन्ट्रोल पनि हुन्छ ल। यहाँ कन्ट्रोल पनि हुन्छ है, कन्ट्रोल पनि हुन्छ है, कन्ट्रोल एन्ड है and manage by single person. ल अनि यो भनेको बुझ्नुभयो। जस्तै यहाँनिर इक्जाम्पल जस्तै चिया पसलहरू भयो होइन, त्यो मान्छे त्यो भनेको त पार्टनरसिप गरेको हुँदैन नि त। म कतिपय चिया पसलहरू देखिरहेको हुन्छु कि उनीहरूले चाहिँ पार्टनरसिपमा गरेको हुँदैनन् क्या होइन। अनि उनीहरू एउटा हुन्छ क्या, आफै मालिक हुन्छ होइन, अनि आफै काम गर्ने, त्यहाँनिर चाहिँ कुनै पनि काम गर्ने राखेको हुँदैन, मतलब त्यो पार्टनरसिप हुँदैन भन्नु खोजेको। काम गर्ने भनेको फेरि त्यो छुट्टै त्यो इम्प्लोइको कुरा भयो होइन। एकछिन है, ए ल कन्टिन्यू गरौँ ल, लेट्स ल कन्टिन्यू गरौँ है।
यो म यताबाट यता राखिदिन्छु। ल ल, हाम्रो अ सोल प्रोप्राइटरसिपको बारेमा त मैले अघि नै भनिसकेँ। यो बिजनेस भनेको के हो भन्दाखेरि एकजना मान्छेले, एउटा इन्डिभिजुअलले कन्ट्रोल गरेको हुन्छ, एउटा आफ्नो स्वामित्वमा राखेको हुन्छ, अनि त्यसपछि आफूले म्यानेज गरेको हुन्छ, मतलब व्यवस्थापन गरेको हुन्छ, तर एउटा इन्डिभिजुअल मात्र। यो इन्डिभिजुअल लेख्दा पनि भयो है। A business own, control and manage by the individual or a person है, बाई सिङ्गल इन्डिभिजुअल है। A business own, control and manage by a single individual or a person, यो बुझ्नुभयो होला। अनि हाम्रो यसको एडभान्टेज पनि छ होइन। जस्तै simple setup, easy to establish with a minimal legal requirement. यहाँ चाहिँ के भन्छ, धेरै त्यो लिगल रिक्वायरमेन्ट हुँदैन क्या। तपाईँहरूलाई थाहा होला कि कुनै पसलमा सानो केही सानो पसलमा जानु किराना खासै त्यहाँनिर है ऊ हुँदैन क्या, लिगल यो चाहिँदैन त्यो चाहिँदैन। तर अहिले चाहिँ प्यान कार्डहरू केही के के बनाउनु पर्छ, तर खासै त्यस्तो लिगल ऊ हुँदैन क्या, मिनिमल लिगल। त्यो झ्याउ प्रोसेस सरकारीमा कम्पनी जस्तो झ्याउ चाहिँ हुँदैन क्या। कम्पनीमा त के के गर्नुपर्छ नि त, ट्याक्सको के के बनाउनु पर्छ, अनि त्यसपछि हुन्छ नि त धेरै झन्झट हुन्छ नि त, दर्ता गर्नु पऱ्यो, कम्पनी जस्तो हुँदैन क्या। यहाँ भनेको प्यान कार्ड हो कि के बनाउनु पर्छ, अनि त्यसपछि चाहिँ बिजनेस स्टार्ट गर्न सकिन्छ होइन। बिजनेसमा त्यस्तो कानुनी त्यो हुन्छ नि खासै छैन है। त्यही प्यान कार्डको चाहिँ ऊ छ, प्यान एउटा परिचय पत्र पढाउनु पर्छ क्या त्यो होइन। किराना पसलहरूले पनि खास त्यस्तो ऊ हुँदैन, कानुनी कागजातहरू चाहिँ उ गर्नु पर्दैन भन्न खोजेको के। सजिलोसँग हामीले इस्टाब्लिस गर्न सकिन्छ, स्थापना गर्न सकिन्छ भनेको त बिजनेसलाई सिम्पल सेटअप। अब फुल कन्ट्रोल, यो हामीले पढिसक्यौँ है, म यस्तो गर्दै जान्छु। फुल कन्ट्रोल है, full control, owner has complete authority over decisions. ए यो भनेको सजिलो छ क्या। जस्तै एउटा किराना पसलको मालिक छ भने उसले चाहिँ आफूले आफै डिसिसन मेक गर्न सक्छ क्या। उसले कोहीसँग सोध्नु त्यो केही सामानहरू थप्न स्टकमा केही छैन र केही ऊ भएको छ भने चाहिँ त्यो डिसिसन आफै लिन सक्छ क्या, त्यो अर्कालाई सोध्नु पर्दैन। जस्तै पार्टनरसिपमा त अर्कोलाई सोध्नुपर्छ होइन, यहाँ चाहिँ सोध्नु पर्दैन क्या, आफैले यहाँनिर आफ्नै ऊ हुन्छ, अधिकार हुन्छ भन्नु खोजेको है। ल यो भयो है। प्रोफिट रिटेन्सन, यहाँ चाहिँ तपाईँहरूको प्रोफिट बच्छ क्या, all profits belong to the owner, सबै प्रोफिटहरू ओनरलाई हुन्छ क्या, ओनरलाई हुन्छ कि मतलब त्यो साउजीलाई हुन्छ कि, मतलब पसलको मेन मान्छे क्या, मुख्य हुन्छ नि, एकजनाले चलाएको हुन्छ नि त इन्डिभिजुअल, उसकै हुन्छ क्या त्यो पैसा, सबै प्रोफिटहरू। र यो फ्लेक्सिबिलिटी हुन्छ, जतिखेर चाहे पनि म डिसिसन मेकर, जस्तै म पसले भएँ अनि मेरो यो पसल मेरो स्वामित्वमा भए, मेरो कुनै किराना पसल छ भने त्यो मेरो स्वामित्वमा भएपछि त मैले आफै डिसिसन मेक गर्न सक्छु र आफ्नै त्यसलाई एडप्ट गर्न सक्छु नि त। त्यो अरूले भनेको डिसिसन त ऊ गर्नु पर्दैन नि त, छलफल गरिरहनु पर्दैन नि त। त्यही हो क्या। अनि यसको एडभान्टेज मात्र त हुँदैन, किनकि यसको डिसएडभान्टेज पनि छ होइन। कुनै कुराको प्रोज मात्र हुँदैन, त्यसको कन्स पनि हुन्छ होइन। डिसएडभान्टेज त भइहाल्छ। सो डिसएडभान्टेज के के होला त हेर्नुहोस् है। डिसएडभान्टेज हाम्रो अनलिमिटेड लाइबिलिटी, अनलिमिटेड लाइबिलिटी। अनलिमिटेड लाइबिलिटी भनेको responsible debt. The owner is a personally responsible for a business debt. The owner is a personally responsible for a business debt भनेको अनलिमिटेड डेप्ट चाहिँ लिन मिल्दैन क्या। भनेको कस्तो हो भन्नुहोस् भने हल्का रुगा लागिरहेछ। So the owner is personal responsible for business debt भनेको चाहिँ जस्तै उसले ऋण लिएको छ है, अनि बिजनेस चलाउनुको लागि ऋण लिएको छ, त्यो ऋण चाहिँ आफैले आफ्नै काँधमा हुन्छ क्या। The owner is a personal responsible for a business debt भनेपछि उसै काँधमा हुन्छ। मतलब उसले पार्टनरसिप गरेको भए अनि कम्पनी खोलेको भए त हुन्थ्यो नि त, अरूहरूको पनि टाउकोमा हुन्छ नि त ऋण, होइन? तर उसले ऋण लिएछ भने चाहिँ उसकै टाउकोमा हुन्छ क्या, उसले नै तिर्ने उत्तरदायित्व हुन्छ क्या, दायित्व हुन्छ, होइन? सो त्यो भन्न खोजेको। मैले चाहिँ अलिक बुझाउनु जान्दिनँ कि जानिनँ, जाने जानिनँ, त्यही पनि बुझ्नु होला मिलाएर। यो अनलिमिटेड लाइबिलिटी, लिमिटेड रिसोर्सेस। यो लिमिटेड रिसोर्सेस भनेको तपाईँ के हो एकचोटि बुझ्नु है। लिमिटेड रिसोर्सेस, लिमिटेड भनेको सीमित, रिसोर्सेस भनेको स्रोत साधनहरू। स्रोत साधनहरू भनेको यहाँ लिमिटेड हुन्छ। तपाईँले जति त्यो पसलेले होइन सक्छ नि, आफूले सक्छ नि, त्यति नै उसले गर्ने हो क्या। आफ्नो पुँजी जति हाल्न सक्यो त्यति नै हो। उसँग त कोही पनि हुँदैन नि त, पार्टनरसिप पनि हुँदैन। एउटा कम्पनीमा पो सेयर होल्डर हुन्छ, स्टक होल्डरहरू हुन्छ होइन, त्यहाँ पो हुन्छ त, पैसाहरू उठाउन सक्छ। तर यहाँ चाहिँ के गर्छ, लिमिटेड हुन्छ, उसँग जति क्यापेसिटी छ त्यति नै यहाँनिर उसले युज गर्छ होइन, फन्डिङहरू गर्छ होइन। उसले बाहिरबाट न पार्टनरसिप गर्न सक्छ, न उसले आइपिओहरू खुलाउनु, एफपिओहरू खुलाउनु सक्छ। सो लिमिटेड रिसोर्सेस है, त्यसरी बुझ्नु है। अनि त्यसपछि हाम्रो lack of continuity. The business ends with the owner's death or incapacity होइन। अनि के भन्छ भन्दाखेरि कुनै सानो बिजनेस उसले अलिक एक्सपान्ड गर्न खोज्यो भने मतलब उसले कन्टिन्यू गर्न सक्दैन क्या, पार्टनरसिप बिना अलिकति सक्दैन। पार्टनरसिपमा पो अर्कोले पनि पैसा ल्याउँछ, अर्कोले पनि ऋण खोजेर ल्याउँछ, अनि त्यहाँ हाल्छ। कुनै बिजनेस खोलेछ भने अर्कोले पनि हाल्छ, त्यसरी त अलिकति ठुलो पुँजी बन्छ होइन, क्यापिटल बन्छ। तर यहाँ चाहिँ सक्दैन क्या, एकजनाले कतिसम्म धान्नु क्या, त्यसले एक्सटेन्ड गर्न सक्दैन, अनि त्यो कन्टिन्यू गर्नै सक्दैन क्या होइन। अनि बिजनेस इन्ड हुन्छ र ओनर्सको डेथ भए पनि बिजनेस कन्टिन्युटी हुँदैन क्या, कन्टिन्यू गर्न सक्दैन नि त। एकजना पार्टनर मरेपछि पो, मतलब मृत्यु भएपछि पो होइन, अर्को पार्टनरले चलाउँछ, अनि अर्को उत्तरदायित्व हुनु पऱ्यो उसको होइन। अनि त्यसरी हो, एकजनाले उ गरेछ, उसले मतलब बिजनेस चलाएको छ र अर्कोले उ गर्यो भने एकजनाले मात्र बिजनेस चलाएको छ, फेरि ऊ मऱ्यो भने त सक्यो नि त, उसको मृत्यु भयो भने सक्यो उसको बिजनेसहरू होइन। त्यही भन्नु खोजेको। र अर्को छ वर्कलोड। वर्कलोड भनेको के हो? उसको कुनै यता पनि मै भ्याउँछु, यता पनि मै भ्याउँछु भनेर त हुँदैन, धेरै रेस्पोन्सिबिलिटी हुनुपर्छ होइन। बिजनेस भनेको त्यस्तो हो। अनि रेस्पोन्सिबल ह्यान्डल गर्न चाहिँ अलिक गाह्रो हुन्छ क्या, बोझ जस्तो हुन्छ क्या, बर्डन एउटा हुन्छ नि त दिमागमा बर्डन, यता पनि मैले पनि भ्याउनु छ, यता पनि मैले भ्याउनु छ, न कसैको ऊ छ पार्टनरसिप छ, न कि एउटा स्टक होल्डर एउटा कम्पनी जस्तो फर्मेसन छ, एक्लैले त अलिक गाह्रो हुन्छ नि त। त्यही भन्नु खोजेको हो, डिफ्रेन्ट जिम्मेवारी निभाउनु अलिकति गाह्रो हुन्छ भन्नु खोजेको हो। र पार्टनरसिप, सो यो बुझ्नुभयो होला, एउटा अनलिमिटेड लाइबिलिटी छ होइन, Limited resources, lack of continuity, workload, यो बुझ्नु होला। र partnership, a business owned and managed by two or more people under a formal agreement. यो भनेको दुईजनाभन्दा बढीजना मिलेर एउटा औपचारिक सम्झौता गर्छ भने, औपचारिक सम्झौता गरेर एउटा बिजनेस स्टार्ट गर्छ भने त्यसलाई के भन्छ भन्दाखेरि पार्टनरसिप भन्छ। पार्टनरसिप भनेको के हो? पार्टनरसिप भनेको तपाईँहरूले डिपार्टमेन्टल स्टोर देख्न सक्नुहुन्छ, अनि त्यसपछि रिसोर्टहरू देख्न सक्नुहुन्छ, अनि त्यसपछि एउटा हार्डवेयरको पसलहरू देख्न सक्नुहुन्छ र डिफ्रेन्ट हुन्छ क्या पार्टनरसिपमा खोलेका, होइन? झन् नेपालमा त थुप्रै छ त्यस्तो पार्टनरसिपको बिजनेसहरू, ब्याङ्कहरू पनि पार्टनरसिपबाटै खोलेको हुन्छन्, होइन? एडभान्टेजेस, यसको एडभान्टेज है, यसको के छ, यसको एडभान्टेजहरू पढौँ है त। सेयर्ड रेस्पोन्सिबिलिटी, यहाँ भनेको रेस्पोन्सिबिलिटी सेयर हुन्छ, दुईजना बाँडफाँड हुन्छ क्या, तैँले त्यो गर्ने मैले यो गर्ने भन्ने एउटा दायित्व तोकिदिएको हुन्छ, यहाँनिर तोकिएको हुन्छ उनीहरूकै समझदारीमा, होइन? अनि त्यस्तो वर्कलोडहरू डिसिसन मेकिङ गर्न पनि डिस्ट्रिब्युटेड हुन्छ, मतलब आफआफ्नो हुन्छ नि त, म यो गर्छु तँ त्यो गर भन्ने हुन्छ नि त। हो, त्यो भनेको सेयर रेस्पोन्सिबिलिटी, आफआफ्नो काम आफै उ गर्ने, जिम्मेवारी वहन गर्ने। ग्रेटर क्यापिटल, मैले भनेको थिएँ नि अघि, दुईजना बिजनेस पार्टनरहरू मिलेपछि के हुन्छ भन्दाखेरि तपाईँको क्यापिटल फन्डिङ इन्क्रिज हुन्छ नि। उसँग पनि अलिकति क्यापिटल होला, उसँग 50 लाख होला, मसँग 50 लाख छ भने के हुन्छ भन्दाखेरि हामीसँग 1 करोडको भयो नि त। अब 1 करोडको बिजनेस, सरी गाइस, सरी, 1 करोडको बिजनेस हामीले इस्टाब्लिस गर्न सक्यौँ नि त। सो त्यो भन्नु खोजेको क्या, ग्रेटर क्यापिटल। अब ल, expertise sharing, partners bring diverse skills and knowledge. पार्टनर्सहरू भएपछि उनीहरूसँग आफ्नो नलेज स्किल हुन्छ, होइन, एउटा आइडिया हुन्छ कसरी गर्ने त, अर्कोसँग एउटा आइडिया हुन्छ भने, जस्तै मसँग के आइडिया छ ल, मैले एउटा के बिजनेस खोलेँ भन्दाखेरि एउटा डिपार्टमेन्ट खोल्न लाग्यो भने डिपार्टमेन्टल स्टोर, मसँग त्यहाँको स्ट्राटेजीहरू थाहा छ, होइन, कसरी हामीले उ गऱ्यो भने मान्छेहरू धेर आउँछ, एउटा स्किमहरू थाहा छ भने अर्को मान्छे मतलब अर्को मसँग भएको पार्टनरलाई के थाहा छ भन्दाखेरि उसले चाहिँ बिजनेस गर्दाखेरि रिस्कहरू कसरी बियर गर्ने, अनि त्यसपछि ब्याकअप क्यापिटल के गर्ने, सबै फाइनेन्सको नलेज थाहा छ भने ऊ र म मिलेर त केही गर्न सक्यो नि त, एक्सपर्टाइज भयो नि त एउटा बिजनेस उ गर्नलाई। हामीसँग त आफ्नो स्किल्स मतलब नलेज आइडिया भयो नि त। त्यो भन्नु खोजेको, आफ्नो एक्सपर्टाइज भएपछि चाहिँ उ हुन्छ क्या, बिजनेसमा पार्टनरसिपमा फाइदा हुन्छ क्या, आफ्नो नलेजहरू सेयर गरेर भए पनि, होइन। सो त्यो भन्नु खोजेको यहाँनिर एक्सपर्टाइज, स्पेसलाइज हुनु पऱ्यो कुनै सेयरिङ क्या, स्पेसलाइज्ड विशेषज्ञता क्या हुन्छ नि, विशेषज्ञ उसलाई अर्कै कुराहरू थाहा छ त्यो बिजनेसको बारेमा, मलाई अर्कै थाहा छ भने त्यो मिलाएर त राम्रो हुन्छ नि त बिजनेस पार्टनरसिपमा, होइन। सो त्यही भन्नु खोजेको। Ease of formation, setting up is relatively simple. Ease of formation, दुईजना मिलेर त एउटा बिजनेस सजिलैसँग हामीले इस्टाब्लिस गर्न सक्यो, 1 करोडको कुनै बिजनेस गर्न त सकियो, होइन र, सकियो होइन। त्यो र हामी अर्कोमा यसको डिसएडभान्टेज पनि हुन्छ है, छ है। So partners are liable for business debt.
Partners are personally liable for business debts. Partners disadvantage, जस्तै हामीले चाहिँ जस्तै उसले कुनै इन्स्टिट्युसनबाट पैसा हाम्रो यो पार्टनरसिपको बिजनेसमा उ गरेर ल्याएछ भने अर्को साथीले, मतलब अर्को पार्टनरले, त्यो त हामीलाई दुईजनालाई भार पऱ्यो नि त। उत्तरदायित्व हामीले दुवैजनाको त्यो तिर्नुपर्ने छ भन्न खोजेको यहाँ। Partners are personal liable for business debt छ होइन, त्यही भन्न खोजेको। ल एकछिन है, एकछिन। ल यो भयो है, यो भयो। ल डिस्प्युट्स पार्टनरसिपमा जहिले मिल्ने भन्ने त हुँदै हुँदैन, हुँदै हुँदैन क्या। अब कुनै बेला झोसेर अब पार्टनरसिप गऱ्यो, अब यताउता गर्नुपर्छ पार्टनरसिप भन्ने हुन्छ, मान्छेको मुड एउटा त हुँदै हुँदैन। कहिलेकाहीँ ऊ हुन्छ, उसको दिमाग खराब भइरहेको हुन्छ होइन, अनि ल्याङ हुन्छ क्या, अनि त्यो फाइट मतलब एउटा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ, कन्फ्लिक्ट्स होइन, द्वन्द्व पनि हुनसक्छ पार्टनरसिप बिच होइन। उसको हिसाब मिलेन, यताउता भयो, अर्को पार्टनर्सको फेरि के भइरहेछ भने उसको अलिकति त्यहाँ डिस्प्युट चल्न सक्छ क्या होइन, अनि बिग्रिन्छ कि त्यसरी डिस्प्युट त्यो बिजनेसमा चाहिँ असर गर्छ क्या, पार्टनरसिप बिजनेसमा चाहिँ असर पुग्न सक्छ। अनि ल सेयर प्रोफिट्स कुनै कम्पनीले, कुनै पार्टनरसिपको कम्पनीले, पार्टनरसिप गरेको कम्पनीले प्रफिट कमायो भने त सेयर गर्नु पऱ्यो नि त। यहाँ हाम्रो सोल प्रोप्राइटरसिपमा पो सेयर गर्नु पर्दैन त, यहाँ त सेयर गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ बेफाइदा हो। अनि हाम्रो अनिश्चितता है, अनिश्चितता भनेको अनसर्टेन्टी भनेको चाहिँ अनिश्चितता। The partnership may dissolve if a partner leaves or die. The partnership may dissolve. अब पार्टनरसिपमा गरिरहेको छ र एकजना पार्टनर मऱ्यो भने होइन, मतलब मृत्यु भयो भने अब अर्को त्यो पार्टनरसिप त ऊ हुन्छ, डिसोल्भ हुनसक्छ नि त। त्यो घरबारलाई पनि नभनेको क्या, त्यो पार्टनरसिप मैले गरिरहेको छु भन्यो भने, ए भनिरहेछ, त्यो पार्टनरसिप मैले गरिरहेको छु भनेर भन्यो भने के उनीहरूलाई नभनेको क्या, मतलब बुझ्नु न, म यहाँ एउटा पार्टनरसिप गरिरहेको छु, काम गरिरहेको छु, मैले घरमा केही भनेको छुइनँ भने अनि त्यो अर्को साथी पार्टनरसिपबाट मतलब केही अनफर्चुनेटली उसको डेथ भयो भनौँ न, भने उसको घरमा पनि केही थाहा छैन पार्टनरसिपको बारेमा, त्यो पार्टनरसिप त डिसोल्भ हुनसक्छ नि त। मतलब त्यो एउटा पार्टनरसिपको ऊ हुन्छ नि त, ब्रेक हुन्छ नि त होइन, पार्टनरसिपमा भएको हुँदैन नि त। सो त्यसरी पनि अनिश्चितता भयो क्या। मैले अलिकति बुझाउन सकिनँ होला, सरी है, अब यो आफै बुझ्नु होला, त्यही पनि मैले बुझाउनु त ट्राई गरेको छु है। त्यही अनिश्चितता क्या, एकजना पार्टनरको केही गरी डेथ भयो भने त्यो पार्टनरसिप ऊ हुनसक्छ क्या, त्यहाँ फन्डिङ नपुगेर त्यो त्यत्तिकै इन्सल्भेन्ट भन्छ नि, त्यो कम्पनी डुब्यो भन्छ नि, टाट पल्ट्यो भन्ने हुन्छ नि, त्यस्तै हुन सक्छ भन्न खोजेको है त। मैले अहिले चाहिँ अलिकति पारा ल्याएँ कि जस्तो लाग्यो है, ठिक छ। अब हाम्रो कर्पोरेट इन्टिटी भनेको चाहिँ बुझ्नुहुन्छ होला सायद, सबैले बुझ्नुहुन्छ कम्पनी क्या। A company is a secret legal entity formed under the law, distinct from its owners, होइन, owners or shareholders. Company कम्पनी भनेको के हो सोच्नु त, एउटा यो सेपरेट लिगल इन्टिटी हो क्या, अनि which is establish for the earning profit हो क्या। कम्पनीले पनि एउटा प्रफिट अर्न गर्ने एउटा प्राइमरी गोल राखेर इस्टाब्लिस गरेको हुन्छ। यहाँ सेयर होल्डर हुन्छ, त्यो कम्पनीको सेयर होल्डर्स हुन्छ, स्टक होल्डर्स, अनि त्यसपछि तपाईँको एउटा कम्पनीको अध्यक्ष हुन्छ होइन, बिओडी हुन्छ, यहाँनिर म्यानेजिङ डाइरेक्टर हुन्छ होइन, एमडी बिओडी होइन हुन्छ। अनि यो कम्पनीहरू चाहिँ, यो कम्पनीमा चाहिँ के हुन्छ त भन्दाखेरि एडभान्टेजमा हेर्दाखेरि लिमिटेड लाइबिलिटी है, Limited liability, shareholders liability is restricted to their investment. Shareholder liability is restricted to their investment भनेपछि सेयर होल्डर्सको लाइबिलिटी चाहिँ इन्भेस्टमेन्टमा के हुन्छ, रेस्ट्रिक्टेड गरेको हुन्छ। सो वेट है, यो लिमिटेड लाइबिलिटी है भनेको share holder liability is restricted, यो यहाँ चाहिँ लिमिटेड हुन्छ क्या लाइबिलिटी। जस्तै 1 करोडको कम्पनी छ है, अनि कुनै इन्स्टिट्युट्स मतलब ब्याङ्कले, फाइनेन्सियल इन्स्टिट्युसन मतलब केही फाइनेन्स कम्पनीहरूले उनीहरूलाई 2 करोड दिँदैन क्या। उनीहरूको कम्पनीको भ्यालुएसन हेर्छन् होइन, कम्पनीमा के कस्तो छ होइन, सबै कुरा हेरेर 1 करोडभन्दा अलिक तलै दिन्छन् क्या लोन। त्यो हो क्या सेयर होल्डर लाइबिलिटी यो भयो। पर्पेचुअल एक्जिस्टेन्स भनेको लामो समयसम्म यसको अस्तित्व रहन्छ, मतलब कम्पनी भनेको अब 1-2 वर्षको लागि खोल्छु भनेर हुँदैन क्या, यो मिनिमम त 5 वर्षको हुन्छ क्या, मिनिमम 5 वर्ष होइन। अनि 5 वर्ष भनेको अब 5 वर्ष नभए 10 वर्ष हुन्छ नि कम्पनी, त्यसको लागि खोलेको हुन्छ कि अलिकति पर्पेचुअल एक्जिस्टेन्स रहिरहन्छ कि यो अलिक लामो समयसम्म होइन। अनि त्यही हो होइन, यो अलिक लामो समयसम्म खोल्छ यो कम्पनी। जस्तै मैले यो सानो किराना पसल मैले कतै चोकतिर खोलेँ भने होइन, कतै चोकतिर खोलेँ भने यहाँ मेरो लगानी मतलब मेरो सामान ल्याउने पैसा केही भएन भने मेरो त डुब्यो नि त। तर कम्पनीमा त्यस्तो त हुँदैन। कम्पनीमा तपाईँको के हुन्छ भन्दाखेरि यो लामो समयसम्म रहिरहन्छ क्या। यहाँ हाम्रो अब लोन लिएर भए पनि पर्पेचुअल आइपिओ खुलाएर भए पनि होइन उ गर्छ क्या, चलाइरहन्छ कि एउटा 5 वर्षको छ भने जसरी भए पनि सेयर होल्डर स्टक होल्डर्सहरूले खोलेर चलाउँछन्, मतलब त्यहाँको ऊ गरेर चलाउँछन् क्या, आइपिओहरू खोलेर एफपिओ खोलेर चलाउँछन् क्या होइन। सो त्यही भन्नु खोजेको है यहाँनिर पर्पेचुअल एक्जिस्टेन्स। अनि लार्ज क्यापिटल कम्पनीमा भनेको के हो, लार्ज क्यापिटल हुन्छ नि। अब झन् स्टक होल्डर सेयर होल्डर्स पैसा ऊ गरेको हुन्छ होइन, उहाँहरूबाट उठाएको हुन्छ, उनीहरूबाट उठाएको हुन्छ होइन। अनि लार्ज क्यापिटल फर्म हुन्छ भन्नु खोजेको हो। प्रोफेसनल म्यानेजमेन्ट कम्पनी भनेको के हो, यहाँ भनेको separate legal entity which is establish to earn profit होइन। यहाँनिर चाहिँ टप लेभलदेखि टप लेभल मिडल लेभलदेखि लो लेभलसम्म काम गर्ने हुन्छ क्या, अलिक प्रोफेसनल। माथि भनेको बिओडी हुन्छ होइन।
जसले चाहिँ सेयर होल्डरको रिप्रेजेन्टेटिभ भनौँ न, मतलब share holder, it is manage and run by the representative of a share holders known as member of a board of director क्या, होइन। उनीहरूले चाहिँ रिप्रेजेन्ट मतलब प्रतिनिधित्व गरेर हुन्छ कि यो सेयर होल्डरले, होइन। बिओडी भनेको चाहिँ हो क्या मुख्य, के कम्पनीको मुख्य भनेको बिओडी के। अनि बिओडीदेखि तल मिडिल लेभल म्यानेजमेन्ट हुन्छ नि, म्यानेजरहरू भयो। अनि त्यसपछि तपाईँको त्यहाँ वर्क एसिस्टेन्टहरू त्यस्तै हुन्छ अरे क्या। प्रोफेसनल म्यानेजमेन्ट हुन्छ कि त्यहाँनिर अलिकति प्रोफेसनल हुन्छ क्या। यो उहाँ भन्दा सोल प्रोप्राइटरसिप र पार्टनरसिप भन्दा चाहिँ यहाँ प्रोफेसनलै हुन्छ। अनि डिसएडभान्टेज भनेको हाम्रो complex formation requires legal resistance भनेपछि यो फर्म गर्न अलिकति कम्प्लेक्स फर्मेसन भनेको यहाँ लिगल उ गर्नुपर्छ के अरे के भन्छ त्यसलाई, लिगलहरू डकुमेन्टहरू उ गर्नुपर्छ कि धेरै उ गर्नुपर्छ, डकुमेन्टहरू चाहिन्छ कि यहाँ अलिकति यो रेजिस्टर गर्नु पर्यो। अनि त्यसपछि त्यहाँ कम्पनीको कति छ त्यसको पुँजी भन्ने एउटा हुन्छ नि त, त्यो सबै देखाउनु पऱ्यो क्या त्यहाँनिर। अनि कस्टली अपरेसन्स यसको डिसएडभान्टेज भनेको अलिकति यो कार्य मतलब यो कम्पनी चलाउनु भनेको तपाईँको सानोतिनो कुरा होइन नि त, यो त अलिकति करोडौँको हो नि त। एउटा कम्पनी कुनै चलाउँछु भनेर एउटा यसको कस्टहरू हाई हुन्छ क्या। अनि स्यालेरी दिनु पऱ्यो, बिओडीलाई पैसा दिनु पऱ्यो, होइन। अनि तपाईँको कम्पनी चलाउनुको लागि केही पुँजीहरू राख्नु पऱ्यो। यो धेरै कस्टली छ क्या, मतलब महँगो छ अलिकति, पैसा धेरै लाग्ने। अनि lack of secrecy भनेको के हो? यहाँ सिक्रेसी छैन, किनकि ल्याक अफ सिक्रेसी किन भन्यो भन्दाखेरि यहाँनिर सबै कुरा डिसिसन लिने बेला सबैलाई थाहा गर्नु पऱ्यो, मतलब भन्नु पऱ्यो क्या, हाम्रो यो कम्पनीले यति गर्दैछ है भनेर एउटा जानकारी दिनु पऱ्यो क्या, होइन। अनि ल्याक अफ सिक्रेसी भनेको त्यो हो क्या, त्यहाँको बोर्ड अफ डाइरेक्टरले त्यहाँको सेयर होल्डर्सलाई भन्नु पऱ्यो, स्टेक होल्डर्सहरूलाई भन्नु पऱ्यो, होइन, सबैजनालाई भन्नु पऱ्यो कि आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरू सबै देखाउनु पऱ्यो, हाम्रो यस्तो यस्तो भइरहेको छ है त, यो वर्षमा यति भयो। अर्कोमा त के अरे सोल प्रोप्राइटरसिपमा त त्यस्तो थिएन, पार्टनरसिपमा पनि दुईजना बिच मात्र हुन्थ्यो होइन कुराकानी, अनि त्यहाँनिर चाहिँ सिक्रेसी हुन्थ्यो, तर यहाँ चाहिँ ल्याक अफ सिक्रेसी भयो क्या। र ownership dilution, decision making slow due to the multiple stakeholders है त। Ownership dilution, decision making can be slow due to the multiple stakeholders क्या। ओनरसिप डिलुसन भनेको यो भनेको स्लो हुन्छ क्या, होइन, किनकि डिसिसन मेकिङमा स्लो हुन्छ, होइन, किनभने अब सबैजनाको डिसिसन लिनु पऱ्यो नि त, मतलब सबैजनाको कुराहरू सुन्नु पऱ्यो नि त। अन्तिम निर्णय अन्तिम चरणमा आएपछि कसको त्यो छलफल भएपछि पो त्यो गर्ने हो त, कार्यान्वयन गर्ने हो त, होइन। डिसिसन मेकिङ एकदम स्लो हुन्छ, सबैको सहमतिमा कार्यहरू गर्नुपर्छ, अनि यो एकदम स्लो हुन्छ, होइन। डिसिसन मेकिङ भनेको त्यही स्लो हुन्छ, किनकि मल्टिपल स्टेक होल्डर कारण अर्कोले यो भन्छ, अर्कोले यो ओपिनियन दिन्छ, अर्कोले यो ओपिनियन दिन्छ, अर्को स्टेक होल्डरले यो ओपिनियन दिन्छ, होइन।
अनि त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डिसिसन मेकिङहरू स्लो हुन्छ। So thank you for watching है। आज हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र अब आउँदै गरेको नयाँ भिडियोहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, मतलब सपोर्ट गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र मैले बुझाउन सकेको सकिनँ, बुझाउन सकेको रहेछु भने मेरो प्रयासलाई चाहिँ यसो प्रयास राम्रो छ भनेर कमेन्ट गरिदिनु होला, केही पोजिटिभ कमेन्ट गरिदिनु होला। र मलाई भिडियो बनाउने एउटा उत्प्रेरणा रहन्छ। यो फर्स्ट भिडियो भएर पनि म अलिकति नर्भसै भयो जस्तो लाग्छ। सो ठिक छ, अब अर्को भिडियोमा राम्रो गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।